Hello and welcome everyone to Advance Online Academy YouTube channel. आज फेरि पनि हामीले क्लास 10 को सम ग्यासेसको कार्बन डाइअक्साइड च्याप्टरको सेकेन्ड पोर्सन लिएर आएको छौँ। आजको यस पोर्सनमा हामीले मेनली कार्बन डाइअक्साइडको फिजिकल, केमिकल प्रोपर्टिज र त्यसको युजेसको बारेमा डिटेलमा पढ्नेछौँ र साथै प्रिभियस इयर्सहरूको पहिला सोधेको एसईई क्वेसन्सहरू यो च्याप्टरबाट के के छ, यो पोर्सनबाट के के छ त्यसको बारेमा पनि जान्नेछौँ। त सुरु गरौँ हामी आजको पहिलो topic, physical properties of carbon dioxide. त फर्स्ट पोइन्ट हामीले के गर्ने भने कलर र अर्डरको बारेमा कुरा गर्नेछौँ। त कार्बन डाइअक्साइड कस्तो छ त? कलरलेस एन्ड अर्डरलेस ग्यास, कुनै कलर छैन, कुनै अर्डर छैन, स्मेल छैन। त्यस्तै गरेर कार्बन डाइअक्साइडको सल्युबिलिटीको बारेमा भन्यो भने it dissolves in water, पानीमा घुल्छ र घुलेर चाहिँ एसिड बनाउँछ जसको नाम के हो? कार्बोनिक एसिड हो। अब यो चाहिँ सोधेको क्वेसन है, what happens when carbon dioxide is pass through water. Carbon dioxide पानीमा जाने बित्तिकै पानीमा घुलेर चाहिँ के बनायो? Carbonic acid. र एसिड कस्तो टेस्टको हुन्छ त? सावर टेस्ट हुन्छ, अमिलो हुन्छ है। त्यस्तै गरेर कार्बन डाइअक्साइडको मोलिकुलर वेट हामीले योभन्दा अघिल्लो पोर्सनमा पनि भनेको थियौँ 44 AMU हो, which is heavier than air. कति हेभियर त? Almost 1.5 times heavier than air छ। त्यस्तै कार्बन डाइअक्साइड कस्तो नेचरको छ? एसिडिक इन नेचर छ। त्यसै हामीले पहिलो पनि भनिसकेको छौँ, एसिडिक इन नेचर भएको कारणले कार्बन डाइअक्साइडको टेस्ट गर्दा ग्यास जारमा मोइस्ट ब्लू लिटमस पेपर हामीले हाल्दा त्यो रेड कलरमा चेन्ज भएको थियो। In the same way carbon डाइअक्साइडले neither combustible हो नर it supports combustion, यानि आफू पनि बर्न गर्दैन र बर्न गर्न पनि मद्दत गर्दैन। त्यसै लागि कार्बन डाइअक्साइडलाई फायर एक्सटिङ्ग्विसरमा पनि युज गर्ने गरिन्छ। र लास्ट पोइन्ट हामीले भन्यो, एकदमै इम्पोर्टेन्ट सोधिरहेको हुन्छ एक्जाममा हामीलाई, कार्बन डाइअक्साइडलाई हामीले -78 डिग्री सेल्सियसमा कुल गर्यो भने यो सोलिड फर्ममा चेन्ज हुन्छ। त्यो सोलिड फर्म अफ कार्बन डाइअक्साइडलाई हामी ड्राई आइस भनेर भन्छ है। एक्जाममा सोधिदिन्छ हामीलाई, what happens when carbon dioxide is cooled up to -78 degree Celsius. त याद राख्नुपर्छ भाइ बहिनीहरू, के भन्यो त? ड्राई आइस भनेर भन्यो। यसैले अर्को भाषामा के सोधिदिन्छ simply, what is dry ice? त what is dry ice? The solid form of carbon dioxide. कति बेला? When cooled to -78 degree Celsius. अझै एउटा क्वेसन यहीँबाट आउँछ, यसको युजेस के हो भनिदिन्छ है हामीलाई। ड्राई आइस कहाँ युज भयो त याद राख्नु है, ड्राई आइसलाई युज एज अ प्रिजर्भेटिभ, फ्रुट्सहरू, भेजिटेबलहरू, फिसहरूलाई चाहिँ प्रिजर्भ गर्नको लागि, तिनीहरूको सेल्फ लाइफ बढाउनको लागि पनि ड्राई आइस युज गर्ने गरिन्छ। त यहाँबाट हामीलाई मेनली सोध्ने क्वेसन्सहरू चाहिँ सेकेन्ड नम्बर, त्यस्तै हामीलाई फिफ्थ नम्बर र सिक्स नम्बरबाट चाहिँ मेनली क्वेसन्सहरू आउँछ है। त्यसै गरी हामी अर्को क्वेसनमा जाउँ, chemical properties of carbon dioxide. अब यहाँबाट क्वेसन मेनली सोधेको सोधै गर्छ है, एसईईमा फ्रिक्वेन्टली सोधिरहेको क्वेसनहरू छ। नम्बर फर्स्टमा रियाक्सन विथ वाटर। हामीले अघि पनि भनेको थियौँ कार्बन डाइअक्साइड पानीमा डिजल्भ गर्छ, सल्युबल इन वाटर छ। त कार्बन डाइअक्साइड छ, पानीमा डिजल्भ गर्यो, डिजल्भ गरेर के बन्छ त? यो एउटा कम्बिनेसन रियाक्सन हो। कम्बिनेसन भनेको दुईटा दुईटा भन्दा बढी रियाक्टेन्ट जोडेर एउटा सिङ्गल प्रोडक्ट बनाउने। त सबैलाई जोडिदिउँ त, सबैलाई जोड्दा के बन्यो? H2CO, कतिवटा छ त? दुईटा र एउटा यहाँ तिनवटा, CO3 भनेर भने यसको नाम के भयो? Carbonic acid. याद राख्नुपर्छ, एक्जाममा क्वेसन सोध्छ है, what happens when carbon dioxide is pass through water? त के भन्यो? Carbonic acid. Acid हो भने यो कस्तो टेस्टको हुन्छ? सावर इन टेस्ट हुन्छ है, ठिक छ। र यो कार्बोनिक एसिड कहाँ युज हुन्छ? कहिलेकाहीँ यो पनि सोधिदिन्छ, write the uses of the compound formed, जुन कम्पाउन्ड बनेको छ त्यसको युज के हो भनेर। त used in soda water, soft ड्रिङ्क्सहरू जुन हामी खान्छौँ, सफ्ट ड्रिङ्क्सहरू, तिनीहरूमा चाहिँ यो युज गरेको हुन्छ है। त्यसै गरी यसमा यदि अझै एउटा क्वेसन सोधिदियो, अब यो त बन्यो, यो बनिसकेपछि मैले फ्यु ड्रप्स अफ फिनोप्थेलिन हालिदिएँ, फिनोप्थेलिन, यहाँ फिनोप्थेलिन एड गरेपछि के होला त? हामीलाई थाहा छ फिनोप्थेलिन के हो, इन्डिकेटर हो। अब यो फिनोप्थेलिन भन्ने इन्डिकेटरलाई एसिडमा राखिदिएपछि कुनै पनि कलर चेन्ज हुँदैन, त नो चेन्ज इन कलर भनिदिने, नो चेन्ज इन कलर या कलरलेस भनेर भनिदिने। त यति क्वेसन चाहिँ हामीलाई यो फर्स्ट रियाक्सनबाट आउने गर्छन्। त्यसै गरी अर्कोमा जाउँ, reaction with burning magnesium ribbon. अब सपोज गरेर यो हाम्रो एउटा ग्यास जार छ, यो ग्यास जारमा हामीले कार्बन डाइअक्साइड ग्यास भरेर राखेको छौँ। अब carbon dioxide heavier than air छ, त्यसको लागि बटममा हुन्छ। एयर कहाँ जान्छ? माथि जान्छ है। अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट कलेक्ट भएको हामीलाई थाहा छ। अब यहाँ हामीले एउटा बर्निङ म्याग्नेसियम रिबन राख्दै है, यो बर्न गरिरहेछ, बलिरहेको छ बर्निङ म्याग्नेसियम रिबन। त के रियाक्सन होला भनेर सोधिदिन्छ एक्जाममा। त के भयो? म्याग्नेसियम प्लस कार्बन डाइअक्साइड, यहाँबाट चाहिँ के बन्छ भने MgO plus carbon छुट्टिन्छ है, कार्बन छुटेर यहाँ आयो। अब म्याग्नेसियम अक्साइड कस्तो हुन्छ? त्यो व्हाइट पाउडरको हुन्छ है। यो MgO भन्ने म्याग्नेसियम अक्साइड कस्तो हुन्छ? व्हाइट पाउडर हुन्छ भने यो कार्बन कस्तो कलरको? क्लास 9 मा हामीले पढेर आएको छ। कार्बन कस्तो कलरको रह्यो त? ब्ल्याक कलरको रह्यो। यो ब्ल्याक पाउडर भनेर भयो। त यहाँबाट हामीले के बुझ्यो? When a burning magnesium is inserted in a gas jar containing carbon dioxide, it forms white powder of magnesium oxide and black powder of carbon. यति मात्रै हो। त्यसपछि हामी तेस्रो नम्बरमा जान्छौँ। तेस्रोमा रियाक्सन विथ लाइम वाटर। अब यो सोधिरहेको क्वेसन है, धेरैचोटि पहिला सोधिसकेको क्वेसन हो। सबभन्दा पहिला त बुझ्नु पर्यो लाइम वाटर हो के त। लाइम वाटर भनेको क्याल्सियम हाइड्रोक्साइड, अझै केही होइन है, क्याल्सियम हाइड्रोक्साइड हो भनेर बुझ्नु है। यो रिएक्सन दुई तरिकाले पढ्नुपर्छ, एउटा सर्ट टाइमको लागि र एउटा लङ टाइमको लागि चाहिँ पढ्नुपर्ने हुन्छ। पहिला जाउँ हामी फर सर्ट टाइम है, for short period of time. त यदि मैले कार्बन डाइअक्साइडलाई चाहिँ लाइम वाटरमा पास गराइदिएँ भने for short period of time, थोरै समयको लागि पास गराएको छ भने यहाँबाट calcium carbonate plus H2O water भनेर जान्छ। अब क्याल्सियम कार्बोनेट त लाइम स्टोन हो, यो इनसोल्युबल हुन्छ है, यो इनसोल्युबल, पानीमा घुल्दैन, इनसोल्युबल हुन्छ। इनसोल्युबल हो, पानीमा घुलेन भने यो कलर चेन्ज गर्छ, कस्तो कलरमा आइहाल्छ? मिल्की व्हाइट कलरमा आइदिन्छ है। ध्यानमा दिनु, यो पनि सोधिरहेको हुन्छ। What happens when carbon dioxide is pass through lime water for short period of time? त सर्ट पिरियड अफ टाइममा के बनायो? Calcium carbonate. Calcium carbonate कस्तो? इनसोल्युबल। इनसोल्युबल हो भने कस्तो कलरको सल्युसन बन्यो? मिल्की व्हाइट कलरको। तर यही लामो समयसम्म गऱ्यो भने के होला है? For long period of time, दुई किसिमको सोधे है यहाँबाट, सर्ट र लङ पिरियड भनेर सोधे है हामीलाई, for long period of time. अब लङ पिरियडमा हो भने कार्बन डाइअक्साइड त पास गराएकै छौ, प्लस के बनेको थियो अघि हेर, क्याल्सियम कार्बोनेट बनेको छ, प्लस के बनेको थियो अघि हेर, वाटर बनेको छ। के बनाइदियो त यसले? क्याल्सियम बाइकार्बोनेट बनाइदिन्छ। फेरि यो क्याल्सियम बाइकार्बोनेट के हो? CaHCO3 bicarbonate. क्याल्सियमको भ्यालेन्सी कति त? 2, बाइकार्बोनेटको 1, क्रिस क्रस गरेर के बन्दो रहेछ त? CaHCO3 whole 2 भनेर भन्छ। यो रियाक्सन ब्यालेन्स छ, आफैले ब्यालेन्स गर्दा नि भएको है। अब यो कस्तो त? यो सल्युबल छ है, यानि यो पानीमा घुलिहाल्छ, यो सल्युबल हो। सल्युबल हो भने जुन अघि हाम्रो मिल्की व्हाइट कलर बनेको थियो नि, त्यो के भइहाल्छ? डिसएपियर भएर जान्छ है। त यसमा पनि थोरै याद राख्नु है, मिल्की व्हाइट कलर अब के भयो? डिसएपियर भएर गयो है, हराएर गयो। त दुईटा कुरा याद राख्ने है, सर्ट पिरियड अफ टाइममा क्याल्सियम कार्बोनेट बन्यो, इनसल्युबल छ, मिल्की व्हाइट कलर आयो। लङ पिरियड अफ टाइममा क्याल्सियम बाइकार्बोनेट बन्यो, सल्युबल छ, मिल्की व्हाइट कलर डिसएपियर भयो। त्यसै गरेर अर्को रियाक्सन, यो चाहिँ फेरि एकदमै इम्पोर्टेन्ट है, VBI भनेर पनि भन्दा भइगयो यसलाई, रियाक्सन विथ अमोनिया। अब किन पनि इम्पोर्टेन्ट भने हामीले पढ्नुपर्ने भनेको कार्बन डाइअक्साइड र अमोनिया हो। अब रियाक्सनै अमोनियासँग हुँदैछ, यानि दुइटै ग्यासलाई लिएर रियाक्सन भएको छ, त्यसको लागि अझै बढी इम्पोर्टेन्ट भयो। त भयो के भने कार्बन डाइअक्साइडलाई हामीले अमोनियासँग रियाक्ट गराउँछ भने 1500 डिग्री सेल्सियसमा, याद राख्नु 1500 डिग्री सेल्सियसमा भने हाम्रो कम्पाउन्ड भन्छ NH2 bond CO bond NH2, जसलाई हामी के भन्छौँ? युरिया भनेर भन्छौँ है। र यो इन्डस्ट्रियल प्रिपरेसन अफ युरिया पनि छ। बाई प्रोडक्टमा वाटर बन्यो है, बाई प्रोडक्टमा यहाँ वाटर बन्ने गर्छन्। त यो हाम्रो अर्को रियाक्सन भयो कार्बन डाइअक्साइडको। सोधिदिन्छ एक्जाममा how is urea formed in industries भनेर। त युरिया कसरी इन्डस्ट्रिजमा बन्यो त? कार्बन डाइअक्साइड र अमोनिया चाहिँ रियाक्ट गरेर 1500 डिग्री सेल्सियसमा है। त्यस्तै गरेर नेक्स्ट रियाक्सन फिफ्थ नम्बरमा फोटोकेमिकल रियाक्सन। अब नाम सुनेर डराउने होइन, फोटोकेमिकल रियाक्सन भनेको सानैमा पढेर आएको फोटोसिन्थेसिसवाला रियाक्सन। त फोटोसिन्थेसिस के थियो त?
कार्बन डाइअक्साइड थियो, वाटर थियो, इन प्रेजेन्स अफ के त सनलाइट। खानाले के गरिदियो, प्लान्टले के गरिदियो त? खाना पकाइदियो। कुन खाना पकाइदियो त? त्यही हाम्रो ग्लुकोज। त के बनायो त? C6H12O6 plus के त बाई प्रोडक्टमा फेरि पनि अक्सिजन भनेर है, अक्सिजन भनेर बनाइदियो है। अब यसलाई ब्यालेन्स गर्नुपर्ने भयो। सर हेर्दा यहाँ कार्बन एउटा छ, यहाँ कार्बन कतिवटा? 6वटा छ, त यहाँ हामीले हालिदियो 6। हाइड्रोजन कतिवटा छ त? दुईटा छ, यहाँ हाइड्रोजन कतिवटा? 12वटा, त यसलाई 12 बनाउन यहाँ हामीले हालिदियो 6। अब अक्सिजन हामीले हेर्ने भने यहाँ 12 भयो, यहाँ 6 भयो, 18 भइसकेको छ। यहाँ 6 मात्रै थियो, यसलाई 12 बनाउनु छ, यहाँ पनि हालिदियो 6। र यति केमिकल रिएक्सन चाहिँ हामीले मेनली कार्बन डाइअक्साइडको लागि पढ्नुपर्ने हुन्छ। ल त्यस्तै 6 नम्बरमा रिएक्सन विथ कार्बन, यो लास्ट हाम्रो रह्यो केमिकल प्रोपर्टिज। अब कुनै कुनै किताबमा reaction with red hot coke भनेर पनि भनिदिन्छ, एउटै कुरा हो। त कार्बन डाइअक्साइडलाई चाहिँ रेड हट कोकसँग चाहिँ एट 900 डिग्री सेल्सियस रियाक्ट गरायो भने यसले CO carbon monoxide दिन्छ है। कार्बन मोनोअक्साइड, एउटा मात्रै अक्सिजन भएको कार्बन मोनोअक्साइड। अब यसलाई ब्यालेन्स गर्ने हो भने कार्बन कतिवटा त? दुईटा छ, यहाँ एउटा छ, यहाँ 2 हालिदियो, कार्बन मोनोअक्साइड बनिहाल्यो। र जुन के छ त? पोइजनस छ, टक्सिक इन नेचर हुन्छ है। ल र यसपछि हामी युजेसतर्फ जान्छौँ। ल त्यसै गरी अन्तिम टपिक कार्बन डाइअक्साइडको युजेस अफ कार्बन डाइअक्साइड भनेर है। त फर्स्ट युजेस हामीले के भन्यो, it is use by green plant for photosynthesis. हामीले योभन्दा अगाडि पनि भनिसकेको छ, प्लान्टलाई खाना पकाउनको लागि, फोटोसिन्थेसिस गर्नको लागि कार्बन डाइअक्साइड चाहिन्छ। In the same way it is use in fire extinguisher. Carbon डाइअक्साइडले बर्निङलाई support गर्दैन, त्यसको लागि फायर एक्सटिङ्ग्युसरमा पनि युज भयो। Likewise it is use to manufacture urea. योभन्दा लगत्तै अगाडि हामीले भनेको थियो कार्बन डाइअक्साइड अमोनियासँग 1500 डिग्री सेल्सियसमा रियाक्ट गर्दा युरिया बन्छ। युरिया के त? एक किसिमको फर्टिलाइजर हो। In the same way it is use to make dry ice which is use as preservative. हामीले के भनेको थियो, कार्बन डाइअक्साइडलाई -78 डिग्री सेल्सियसमा कुल गरेपछि कार्बन डाइअक्साइड सोलिड फर्ममा जान्छ। त्यो सोलिड फर्म अफ कार्बन डाइअक्साइडले के भन्यो हामीले? Dry ice. र यो ड्राई आइस कहाँ युज भएको छ त? As a preservative to preserve fruits, vegetables, fish etc. In the same way it is use to make carbonic acid. अब कार्बोनिक एसिड कसरी? कार्बन डाइअक्साइडलाई वाटरमा पास गराएपछि कार्बोनिक एसिड बन्छ र यो कार्बोनिक एसिड हामी सफ्ट ड्रिङ्क्सहरूमा युज गर्छौँ। In the same way it is use to manufacture carbogen. अब यो पहिला सोधेको छ, कतिपय किताबहरूमा दिएको पनि हुँदैन। कार्बोजेन भनेको के हो त? मिक्सचर हो 5% कार्बन डाइअक्साइड र 95% अक्सिजनको। यो कहाँ युज हुन्छ भने त्यो हाम्रो अक्सिजन सिलिन्डरवाला जुन हुन्छ नि ग्यासेसहरू, त्यो अक्सिजन सिलिन्डरवाला जुन ग्यास छ त्यसमा चाहिँ कार्बोजेन ग्यास फिल हुन्छ। यो कार्बोजेन आर्टिफिसियल रेस्पिरेसन, न्युमोनिक पेसेन्ट्सहरू छ, न्युमोनिया कसैलाई भएको छ, सास लिन अप्ठ्यारो भएको छ भने त्यो केसमा मेडिकल यानि हस्पिटल्सहरूमा चाहिँ कार्बोजेन युज गरिएको हुन्छ। लाइकवाइज अन्तिम कुरा हामीले भन्यो भने कार्बन डाइअक्साइड कार्बोनेसन प्रोसेसमा पनि युज हुन्छ। अब यो कार्बोनेसन भनेको सुगर इन्डस्ट्रिजहरूमा सुगर क्यानको जुसहरूलाई चाहिँ प्युरिफाई गर्ने प्रोसेसलाई चाहिँ कार्बोनेसन प्रोसेस भन्छ। अब यो पनि एक्जाममा सोध्न सक्छ हामीलाई, define carbonation. So it is a process of purifying sugar cane juice in industries by the use of carbon dioxide भनेर भन्ने। त यति हामीले पढेपछि कार्बन डाइअक्साइडको पोर्सन चाहिँ कम्प्लिट हुन्छ। आजको क्लासमा हामी कार्बन डाइअक्साइडको फिजिकल, केमिकल प्रोपर्टिज र युजेसको बारेमा पढ्यो। यसको बारेमा अब तिमीहरूले क्वेसन ब्याङ्कमा हेरेर के कसो क्वेसन्सहरू छ त्यो क्वेसन्सहरूलाई सल्भ गर्दै जानुपर्ने भयो र केही अप्ठ्यारो छ भने यही कमेन्ट बक्समा तिमीहरूले त्यो क्वेसन्सहरूलाई कमेन्ट गर्नुपर्ने भयो। त्यो क्वेसन्सहरू कमेन्ट गरे बापत हामीले सक्दो चाँडो जति पोसिबल हुन्छ त्यति चाँडो त्यसको फिडब्याक या रिप्लाई दिने काम गर्छ है। सो त्यति बेलासम्म पढ्दै जाउँ, एसईईको प्र्याक्टिस गर्दै जाउँ। दसैँ तिहार त छँदैछ, छुट्टी छँदैछ, त्यही पनि पढ्नु त पर्छ नै। र यही हाम्रो YouTube channel advance online academy मार्फत अझै धेरै माया दिँदै अगाडि बढौँ र एक्जामको तयारी गरौँ। त्यसै लागि in the end hit like, comment, subscribe.